अर्जेन्टिनाका विश्व सुपरस्टार फुटबलर लियोनल मेस्सीले फिफा विश्वकप छनौटका दुई खेल गुमाउने पक्का भएको छ। चोटका कारण 37 वर्षीय मेस्सीले चिली र कोलम्बिया विरुद्धको खेल गुमाउने भएका हुन्। विश्वकप छनौट अन्तर्गत साबिक विजेता अर्जेन्टिनाले पहिलो खेल सेप्टेम्बर 5 मा आफ्नो भूमिमा चिलीसँग खेल्दैछ भने दोस्रो खेल अबे मैदानमा सेप्टेम्बर 11 मा कोलम्बियासँग खेल्दैछ। चिलीसँगको खेलपछि त्यसको 5 दिनपछि कोलम्बियासँग अर्जेन्टिना प्रतिस्पर्धा गर्न लागेको हो। मेस्सीले गत महिना अमेरिकामा भएको कोपा अमेरिका कपको फाइनलमा खुट्टामा चोट बोकेका थिए। त्यही कारण अर्जेन्टिना एएफएले छनौटका लागि घोषणा गरेको टोलीमा उनलाई 28 सदस्यीयमा समावेश गरिएको छैन। यद्यपि उनी मेजर लिग सकर टोली इन्टर मायामीसँगै रहेका छन्। यस्तै सन् 2026 मा हुने फिफा विश्वकप फुटबलका लागि आगामी महिना हुने छनौट खेलका लागि अर्जेन्टिनाले आफ्नो टोलीको घोषणा गरेको हो। मुख्य प्रशिक्षक लियोनल स्कोलोनीले सोमबार आफ्नो टोली सार्वजनिक गरेका थिए। स्कोलोनीले यसपटक आफ्ना नियमित कप्तान लियोनल मेस्सीलाई टोलीमा समावेश गरेका छैनन्। चोटका कारण इन्टर मियामीमा एक महिनाभन्दा बढी समयदेखि खेल्न नसकेका मेस्सीले चोटकै कारण अर्जेन्टिनाको आगामी महिना हुने दुई खेल पनि गुमाउने भएका हुन्। मेस्सीले कहिलेबाट मैदान फर्किन सक्छन् भन्ने सम्भावित समयबारे अहिलेसम्म कुनै जानकारी दिइएको छैन। स्कोलोनीले मेस्सी बाहेक बाँकी सबै खेलाडीलाई टोलीमा समावेश गरेका छन्। यसअघि 6 खेल खेलिसकेको अर्जेन्टिना अहिले अङ्क तालिकामा 15 अङ्कका साथ शीर्ष स्थानमा रहेको छ। उरुग्वे 13 अङ्कका साथ दोस्रो स्थानमा छ भने कोलम्बिया 12 अङ्कका साथ तेस्रो स्थानमा रहेको छ। यस्तोमा मेस्सीलाई मैदानमा देख्न को को आतुर हुनुहुन्छ? कृपया आफ्नो राय कमेन्टमा राख्न नभुल्नुहोला।